होटलको कोठामा प्वाल बनाएर पाहुनाको गोप्य भिडियो खिच्ने म्यानेजर पक्राउ। कपिलवस्तुमा सशस्त्र प्रहरी सवार ट्रक दुर्घटना, दुईजनाको मृत्यु, आधा दर्जन बढी घाइते। रूपन्देही 2मा राजु गुरुङको उम्मेदवारी सर्वोच्चद्वारा खारेज, गठबन्धन उम्मेद्वार विहीन, एमाले उम्मेद्वार विष्णु पौडेललाई सहज। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको बोली, हामी एउटै डुङ्गामा छौँ, जिते सबैले जित्ने र हारे सबैले हार्नेवाला छौँ। प्रधानमन्त्री देउवाको भनाई, गठबन्धन 10-20 वर्ष जान सक्छ। ओली शक्तिमा आए देश छाडेर भाग्नुपर्ने एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई, 4 मङ्सिरको महाफैसला सही हुनुपर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको बोली। राष्ट्रिय स्वतन्त्र पार्टीले सार्वजनिक गर्यो आम्दानी खर्चको हिसाब किताब। रवि लामिछानेको उद्घोष, 1 रुपियाँ पनि दुरुपयोग भए मेरो छाला काट्नु। आगामी वर्षदेखि अमेरिकाको न्युयोर्कमा तिहारको बिदा दिइने। यसपटक पनि 9 बजेपछि देउसी भैलो खेल्न नदिने निर्णय। मूल्यवृद्धिको असर, हिमाल र पहाडमा भन्दा तराईमा चर्को मूल्यवृद्धि। 12% नाघ्यो कर्जाको ब्याजदर। ब्याजदरबारे व्यवसायी र ब्याङ्कबीच घम्साघम्सी, देशका विभिन्न ठाउँमा आन्दोलन। अपूर्व क्षितिजका लागि विशाल गौतम र हिमेश पन्त सहितका कमेडियनहरूले थाले आर्थिक सङ्कलन। पाकिस्तानमा इमरान खानले 5 वर्षसम्म चुनाव लड्न नपाउने। T20 विश्वकपबाट वेस्ट इन्डिज बाहिरियो, आयरल्यान्ड सुपर 12मा। सुडानमा जातीय हिंसा फैलिँदा 150 जनाको मृत्यु, 100 जना घाइते। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज जाडोमा हिटर प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन्, यो सम्बन्धी जानकारीसहित देश विदेशका 30 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल कार्तिक महिनाको 5 गते शनिबार, इस्वी सम्वत 2022 अक्टोबर 22 तारिक। आज धन त्रयोदशी व्रत, साथै आजबाट यमपञ्च आरम्भ। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँमाझ उपस्थित भएका छौँ। देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। आजको समाचार सुरुवात गरौँ होटलको कोठाभित्र गोप्य रूपमा भिडियो खिच्ने एकजना पक्राउ परेको प्रसङ्गबाट। लजको कोठामा बस्न आएका पाहुनाको गोप्य रूपमा भिडियो रेकर्ड गर्ने गरेको आरोपमा पक्राउ परेका व्यक्तिले आफ्नो प्यासनका कारण यस्तो गर्ने गरेको बताएका छन्। महानगरीय प्रहरी वृत्त महाराजगञ्ज स्रोतका अनुसार प्रारम्भिक सोधपुछका क्रममा उनले भनेका छन्, यो मेरो प्यासन हो, यसो गर्दा मजा लाग्छ। प्रहरीले काठमाडौँको बाँसबारी स्थित बाँसबारी रेस्टो क्याफे एन्ड लजका म्यानेजर मुकेश मालीलाई पक्राउ गरेको छ। उनी त्यस लजका म्यानेजर हुन्। ज्वाइँको लजमा म्यानेजर रहेका उनी विवाहित हुन्। प्रहरीका अनुसार केही दिन अगाडि उक्त लजको कोठामा परिवारसहित बस्न आएकी एक महिलाले ढोकाको पुवालबाट क्यामेराले खिचेको जस्तो लागेको भन्दै प्रहरी कहाँ उजुरी गरेपछि अनुसन्धान अगाडि बढाइएको थियो। त्यसपछि प्रहरीले लजका सबै स्टाफको मोबाइलमा खानतलासी गरेको थियो। त्यही क्रममा मालिकको मोबाइलमा 6 देखि 7वटा भिडियो भेटिएको एक अनुसन्धान अधिकृतले बताउनुभयो। विभिन्न समयमा उक्त लजमा बस्न आएका पाहुना कोठाभित्र रहेका बेला बाहिरबाट गोप्य रूपमा भिडियो रेकर्ड गरेको देखिन्छ। ती अधिकृतका अनुसार प्रहरीलाई उजुरी गर्ने महिलासँग सम्बन्धित भिडियो भने भेटिएको छैन। प्रहरी पुगेपछि मोबाइलमा रहेका भिडियोहरू धमाधम मेटाएका थिए। त्यसैले मोबाइललाई डिजिटल फरेन्सिक ल्याबमा पठाइएको छ। कपिलवस्तुमा सशस्त्र प्रहरी सवार ट्रक दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। शुक्रबार साँझ जिल्लाको बाणगङ्गा नगरपालिका 3 सिउटीमा भएको सशस्त्र प्रहरीको ट्रक दुर्घटनामा साइकलमा सवार यात्रुसहित एकजना सशस्त्र प्रहरीको मृत्यु भएको छ। 4 नम्बरबाट तौलियातर्फ जाँदै गरेको सशस्त्र प्रहरीको ट्रक अनियन्त्रित हुँदा साइकलमा सवार यात्रीलाई ठक्कर दिँदै दुर्घटनामा परेको प्रत्यक्षदर्शीले बताएका छन्। मृत्यु हुनेमा सवारी चालक सशस्त्र प्रहरी रमेश चौधरी रहेको प्रहरीले जनाएको छ। त्यस्तै स्थानीय अमर तङनामीको पनि निधन भएको प्रहरीको भनाइ छ। दुर्घटनामा आधा दर्जन बढी घाइते भएका छन्। 3 जनाको अवस्था गम्भीर भएकाले थप उपचारका लागि बुटवल रिफर गरिएको छ। थप 4 जनाको सामुदायिक अस्पताल 4 नम्बरमा उपचार भइरहेको छ। त्यस्तै सशस्त्र प्रहरी सवार ट्रकमा मदिरा भेटिएपछि स्थानीय आन्दोलित भएका छन्। उनीहरूले चालकले मदिरा सेवन गरेको आरोप लगाएका छन्। घटनाबारे छानबिन हुनुपर्ने उनीहरूको माग छ। रूपन्देही 2 का एकीकृत समाजवादीका उम्मेद्वार राजु गुरुङको उम्मेदवारी खारेज भएको छ। शुक्रबार सर्वोच्च अदालतका न्यायाधीश ईश्वर प्रसाद खतिवडा र कुमार रेग्मीको इजलासले गुरुङको उम्मेदवारी तत्काल खारेज नगर्न यसअघि सर्वोच्चले दिएको अल्पकालीन अन्तरिम आदेश निरन्तरता नदिन आदेश दिएको छ। सर्वोच्चले गुरुङ कर्जा सूचना केन्द्रको कालो सूचीमा कायम रहेकाले प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार हुन नपाउने प्रारम्भिक दृष्टिकोण दिएको छ। निवेदक राजु गुरुङले 2074 सालमा कालो सूचीमा राखिएको कुरालाई लिएर कुनै कानुनी उपचार प्राप्त गरेको भन्ने पनि देखिएन। कालो सूची कायम रहेको भन्ने देखियो, आदेशमा भनिएको छ। कालो सूचीमा नाम समावेश रहेको सम्बन्धी अयोग्यता निवेदक राजु गुरुङमा कायम रहेको देखिँदा निजले प्रतिनिधि सभा सदस्य पदको निर्वाचनमा उम्मेद्वार हुन पाउने अवस्था देखिएन। कालो सूचीमा नाम कायम रहेका व्यक्तिले निर्वाचनमा उम्मेद्वार हुन नपाउने भएकाले निवेदन माग बमोजिम अन्तरिम आदेश जारी गर्न मिल्दैन। दुवै पक्षसँगको छलफलपछि शुक्रबार न्यायाधीश खतिवडा र रेग्मीको इजलासले गुरुङ 2074 सालदेखि कर्जा सूचना केन्द्रको कालो सूचीमा रहेको र त्यसमा कुनै कानुनी उपचार प्राप्त नगरेकाले कालो सूचीमा कायम रहेको देखिएको र उम्मेद्वार हुन नमिल्ने ठहर गरेको छ। रूपन्देही क्षेत्र नम्बर 2 का गठबन्धनका उम्मेद्वार राजु गुरुङको उम्मेदवारी खारेज गर्ने निर्णयलाई सर्वोच्च अदालतले सदर गरेपछि रूपन्देही 2 मा गठबन्धन उम्मेद्वार विहीन बनेको छ। सर्वोच्चको आदेशपछि रूपन्देही 2 मा सत्ता गठबन्धन उम्मेद्वार विहीन बनेको छ भने एमालेका उम्मेद्वार विष्णु पौडेललाई सहज बनेको छ। लगातार जित्दै आउनुभएका पौडेलको जित करिब निश्चित जस्तै बनेको छ। अब गठबन्धनले कुन उम्मेद्वारलाई समर्थन गर्ने हो भन्ने चासोका साथ हेरिएको छ। आचार संहिता उल्लङ्घन गरेको उजुरी परेपछि निर्वाचन आयोगले नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्मालाई 24 घण्टे अल्टिमेटम सोधेको छ। महामन्त्री शर्माले झापाका आगलागी पीडितलाई पैसा वितरण गरेको भन्दै उजुरी परेकाले स्पष्टीकरण सोधेको आयोगका उपन्यायाधिवक्ता गुरुप्रसाद वाग्लेले बताउनुभयो। झापा क्षेत्र नम्बर 1 का उम्मेद्वार शर्माले आगलागी पीडित केवल निरौलाको घर निर्माणका लागि अमेरिकाबाट मुनिन्द्र नेम्वाङको नेतृत्वमा जम्मा भएको 2,50,000 रुपियाँ निरौला परिवारलाई हस्तान्तरण गरेको फोटो सामाजिक सञ्जालमा सार्वजनिक भएको थियो। विजय दामियालले आफ्नो फेसबुक वालमा सेयर गरेको यो फोटोबारे श्रव्य दृश्य सामग्रीका विषयमा आयोगबाट गठित सामाजिक सञ्जाल अनुगमन टोलीबाट अध्ययन तथा परीक्षण गर्दा गर्नुभएको होइन भन्न सकिने कुनै आधार प्रमाण नदेखिएकाले स्पष्टीकरण सोधेको आयोगले जनाएको छ। अब केही राजनीतिक प्रसङ्ग। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ गठबन्धन चुनावपछि पनि निरन्तर रहने बताउनु भएको छ। सत्तारूढ गठबन्धनले शुक्रबार रूपन्देहीमा गरेको कार्यक्रममा उहाँले चुनावपछि गठबन्धन सकिन्छ भन्ने भ्रममा नपर्न सत्तारूढ दलका नेता कार्यकर्ताहरूलाई आग्रह गर्नुभयो। यो गठबन्धन खालि निर्वाचन जित्न बनाइएको होइन, यदि त्यसरी बुझियो र लियो भने यो गठबन्धनको ऐतिहासिक आवश्यकतालाई लोकतन्त्रको रक्षा, गणतन्त्रको रक्षा, राष्ट्रको रक्षा, समानुपातिक समावेशीको रक्षाको विषयलाई अवमूल्यन गरेको ठहर छ, उहाँले भन्नुभयो। यो चुनावमा सत्तारूढ गठबन्धन विजय भएर मात्र नपुग्ने भन्दै प्रचण्डले प्रतिगमनको खतरा रहँदासम्म गठबन्धनलाई निरन्तरता दिनुपर्ने बताउनुभयो। हामी कसैले के सोचेका छौँ भने चुनाव सकिएपछि गठबन्धन सकिन्छ अनि मेरो पार्टीलाई जिताउँछु, अरू जेसुकै गरून् भन्ने नसोचौँ। यसरी सोचियो भने आत्मघाती हुनेवाला छ। प्रचण्डले भन्नुभयो, हामी एउटै डुङ्गामा छौँ, जिते सबैले जित्ने र हारे सबैले हार्नेवाला छौँ। अहिले गठबन्धनका दलहरूले एकले अर्कालाई मद्दत गर्नुपर्ने भन्दै प्रचण्डले भन्नुभयो, यो गठबन्धन धेरै मेहनतले बनेको छ। प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सत्ता गठबन्धन अझै 10-20 वर्ष कायम रहन सक्ने बताउनु भएको छ। सत्ता गठबन्धनले बुटोलमा गरेको प्रदेश स्तरीय प्रशिक्षणलाई सम्बोधन गर्दै देउवाले संविधान, सङ्घीयता, समावेशिता बचाउन गठबन्धन आवश्यक रहेको जिकिर गर्दै चुनावपछि पनि गठबन्धन सरकार बन्ने बताउनुभयो। धेरै ठूलो लडाईँपछि संविधानले दिएको सङ्घीयता, गणतन्त्र, समावेशिता समाप्त पार्ने प्रयास भइरहेको छ। देउवाले भन्नुभयो, चुनावपछि गठबन्धनकै सरकार बन्ने हो, यो 10-20 वर्षसम्म जान सक्छ। टिकट नपाएर असन्तुष्ट बनेकाहरूलाई लक्षित गर्दै देउवाले अहिले टिकट नपाएकाहरूलाई सङ्घीय र प्रदेश सरकारमा धेरै ठाउँमा अवसर दिने आश्वासन दिनुभयो। सत्ता गठबन्धनको विरुद्ध राष्ट्रवादीको नाममा राजावादी शक्ति लागेको देउवाको आरोप थियो। गठबन्धनका विषयमा शङ्का उपशङ्का गराउने अवस्था आउन नदिन देउवाले बारम्बार आग्रह गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शक्ति आर्जन गरे देश छाडेर भाग्ने अवस्था आउने बताउनु भएको छ। सत्तारूढ गठबन्धनले शुक्रबार बुटोलमा गरेको कार्यक्रममा उहाँले ओली नसुध्रिने ठोकुवा समेत गर्नुभयो। उहाँले भन्नुभयो, केपी ओलीले अलिकति शक्ति आर्जन गरे भने बहुमतको त कुरै छाड्नुहोस्, त्यसपछि देश छाडेर भाग्नुपर्ने हुन्छ। एमाले माओवादी एकतापछि बनेको नेकपा कालको स्मरण गर्दै नेता नेपालले ओलीले आफ्नो र प्रचण्डको सुझाव नमानेको बताउनुभयो। सल्लाह सुझाव पचेन, न मैले भनेको पच्यो न प्रचण्डले भनेको पच्यो, घोच्यो मात्रै पचेन। नेपालले भन्नुभयो, बोल्यो कि पोल्यो, पोल्दो रहेछ, किनकि उहाँलाई भक्तिभाव चाहिन्छ। नेता नेपालले हालै एमाले छाड्नुभएका घनश्याम भूषालको उदाहरण दिँदै ओली नसुध्रिने टिप्पणी गर्नुभयो। कमरेड घनश्याम बोल्नुभएको भए क्या स्वाद आउने थियो, नयाँ अनुभव सहित। नेपालले भन्नुभयो, हामी त आजित भइसकेको, उहाँ त सुधार्नका लागि बस्नुभएको, सुध्रिन्छ कि भनेर साबुन पानीले धुन खोजेको खोजै, धुन खोज्दा खोज्दै पार लागेन, लाग्दैन भन्ने मेरो निष्कर्ष थियो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 4 मङ्सिरमा जनताले गर्ने महाफैसला सही हुनुपर्ने बताउनु भएको छ। लोकतान्त्रिक आदिवासी जनजाति महासंघ नेपालले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा ओलीले आफ्नो नेतृत्वको सरकारलाई अदालतले हटाएको बताउनुभयो। अदालत सदालत धेरै बसे, सरकार हटाए, त्यो सबै सच्याउने गरी जनताको महाअदालत 4 गते बस्दैछ। उहाँले भन्नुभयो, त्यसले महाफैसला गर्नेछ, त्यो महाफैसला सही हुनुपर्दछ। सही फैसला गर्न गराउन साथीहरू लाग्नुहोस्। सत्तारूढ दलहरूले निर्वाचनको बेला जनतालाई अल्मल्याउने काम गरिरहेको आरोप लगाउनुभयो। उहाँले आफ्नो नेतृत्वको अघिल्लो सरकारले अरू पार्टीले 20 वर्षमा गर्न नसकेको काम 3 वर्षमै गरेर देखाएको दावी गर्नुभयो। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलोपटक आम्दानी खर्चको विवरण सार्वजनिक गरेको छ। विवरण अनुसार सो पार्टी हाल 11 लाख नाफामा देखिएको छ। पार्टीले आफ्नो वेबसाइट मार्फत आय व्यय विवरण देखाएको छ। अहिलेसम्म पार्टीले परिवार, आफन्त, शुभचिन्तक र साथीहरूबाट सहायता तथा सापट्टि लिएको अध्यक्ष रवि लामिछानेको भनाइ छ। अब पार्टी चलाउन सर्वसाधारण जनतासँग सहयोगको अपिल गर्छ। कुनै स्वार्थ समूहको अपारदर्शी चन्दा होइन, आम नागरिकको सकेको सहयोगको बलमा हामी चुनावको मैदानमा जान चाहन्छौँ। भिडियो सन्देशमा उहाँले भन्नुभएको छ, प्राप्त रकमको पाई पाई हिसाब राख्नेछौँ। तपाईँले आफ्नो घाँस काटेर दिनुभएको 1 रुपियाँ पैसा दुरुपयोग भयो भने मेरो छाला काट्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीले हालसम्म 2,51,44,894 रुपियाँ आम्दानी गरेको आय व्यय विवरणमा उल्लेख छ। पार्टीका सदस्यले बुझाएको शुल्क तथा शुभचिन्तकको चन्दा सहयोगबाट यति रकम आम्दानी भएको छ। अहिलेसम्म 10,76,00,409 रुपियाँ चन्दा तथा सहायताका रूपमा प्राप्त भएको छ भने संयुक्त अनुदानका रूपमा 90,34,000 रुपियाँ आय आर्जन भएको छ। त्यस्तै सदस्यता शुल्क, लेबी तथा नवीकरण शुल्क बापत 3,50,000 रुपियाँ उठेको विवरणमा जनाइएको छ। खर्चतर्फ अहिलेसम्म सभा सम्मेलन आयोजनामा 29,97,175 रुपियाँ सकिएको छ। कार्यालय खर्च 76,41,439 रुपियाँ भएको जनाइएको छ। त्यस्तै तालिम, पब्लिकेसन तथा स्थिर सम्पत्ति खरिदमा धेरै रकम खर्च भएको छ। खर्चभन्दा आम्दानी 11 लाख 25 रुपियाँ बढी छ। अहिलेसम्म चन्दा दिनेहरूको नामावली समेत सार्वजनिक गरिएको छ। अहिलेसम्म सबैभन्दा बढी टेकबहादुर पोखरेलले 15 लाख रुपियाँ चन्दा दिनुभएको छ। सशर्त अनुदान सबैभन्दा बढी वैकुण्ठ थापाबाट 27,33,000 रुपियाँभन्दा बढी प्राप्त भएको छ। रवि लामिछाने अध्यक्षले 9 लाख रुपियाँ दिएको विवरणमा उल्लेख छ। रवि लामिछानेले संयुक्त अनुदानका रूपमा 9 लाख रुपियाँ दिनुभएको छ। आगामी वर्षको तिहार अर्थात् दीपावलीदेखि न्युयोर्क महानगरका सार्वजनिक विद्यालयमा बिदा दिइने भएको छ। न्युयोर्क महानगरका प्रमुख एरिक एडम्सले बिहिबार उक्त घोषणा गरेका हुन्। न्युयोर्क विधानसभा सदस्य जेनिफर राजकुमारले दीपावलीमा बिदा दिने सम्बन्धी कानुनी प्रस्ताव प्रस्तुत गरेका थिए। महानगरका विधायकले पनि उक्त प्रस्तावलाई अनुमोदन गरेको केवल न्युज नेटवर्कले जनाएको छ। प्रकाशको पर्व दीपावली मनाउने हिन्दू, बौद्ध, सिख र जैन धर्मका 2 लाखभन्दा बढी न्युयोर्कवासीले उक्त निर्णयको स्वागत गरेका छन्। दीपावलीको बिदाले विद्यालयको पठन पाठनमा कुनै असर नपर्ने र नियमअनुसार 180 दिन कक्षा सञ्चालन हुने बताइएको छ। नेपालका लागि नवनियुक्त अमेरिकी राजदूत डिन थम्सनले राष्ट्रपति समक्ष अहोदाको प्रमाणपत्र बुझाउनु भएको छ। शुक्रबार राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित समारोहमा थम्सनले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष अहोदाको प्रमाणपत्र पेश गर्नुभएको हो। राजदूत थम्सनले नेपालका लागि राजदूतका रूपमा काम गर्न पाउनु सम्मानको विषय भएको बताउनु भएको छ। अमेरिका नेपाल साझेदारीको आगामी 75 वर्षको सफलताले पछिल्लो 75 वर्षका उपलब्धिलाई उछुन्नेछ भन्ने सुनिश्चित गर्न म नेपालको नेतृत्व र जनतासँग सहकार्य गर्न इच्छुक छु, उहाँलाई उद्धृत गर्दै अमेरिकी दूतावासले भनेको छ। निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले अबका केही दिनमा गरिने आयोगका निर्णयले भूकम्प नै आउला भनेर आशंका व्यक्त गर्नुभएको छ। शुक्रबार आयोजित कार्यक्रममा उहाँले आचार संहिता उल्लङ्घनमा स्पष्टीकरण सोद्धा तरङ्ग नै आएको बताउनुभयो, जसले गर्दा केही दिनमा हुने आयोगको निर्णयले त भूकम्प नै आउला भनेर आशंका व्यक्त गर्नुभएको छ। आचार संहिता उल्लङ्घनमा स्पष्टीकरण सोधिँदा नै यतिको तरङ्ग आएको छ भने अब 5-7 दिन 8-10 दिनपछिका आयोगका निर्णयले त ठुलै भूकम्प आउला कि भनेर मैले आशंका गरेको छु, उहाँले भन्नुभयो। उहाँले आचार संहिता उल्लङ्घन गर्दा स्पष्टीकरण सोध्नु कारबाही गरिनु नभएको पनि स्पष्ट पार्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले मतदातालाई प्रलोभनमा पारी निर्वाचन ऐन कसुर गरेको भन्दै अनुसन्धान गर्न प्रक्रिया अगाडि बढेको पनि स्पष्ट पार्नुभयो। नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङ सवार गाडी दुर्घटनामा परेको छ। चुनाव प्रचार प्रसारका लागि स्याङ्जा पुगेको बा 16 6 5449 नम्बरको गाडी दुर्घटनामा परेको हो। उहाँले ट्विटरमा गाडी सामान्य दुर्घटनामा परेको र सबै सुरक्षित रहेको बताउनु भएको छ।
तिहारमा काठमाडौँ उपत्यकामा 9 बजेपछि देउसी भैलो खेल्न नदिने निर्णय भएको छ। काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूले शुक्रबार सो निर्णय गरेका हुन्। साँझ 9 बजे भन्दा पछि देउसी भैलो खेल्न नदिने निर्णय गरिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायले जानकारी दिनुभयो। त्यस्तै उपत्यकामा पटका लगायतका प्रज्वलनशील वस्तु पड्काउन निषेध गरिएको छ। आतिशबाजी गर्न र पटका नपड्काउन सबैमा जानकारी गराउने र सूचना अवज्ञा गरेमा कडा कारबाही गर्ने निर्णय गरिएको प्रज्ञ अधिकारीले जानकारी दिनुभयो। आतिशबाजी नगर्न र पटका नपड्काउन आज बिहानबाट माइकिङ गर्ने काठमाडौँका एसएसपी भरत बोहराले बताउनुभयो। भारतमा जासुसीको आरोपमा एक चिनिया महिला पक्राउ परेकी छन्। टाइम्स अफ इन्डियाका अनुसार दिल्ली प्रहरीले बिहिबार कोही रुओ नामकी ती महिलालाई उत्तरी दिल्लीको मन्जुका तिला क्षेत्रबाट पक्राउ गरेको हो। उनी त्यहाँको एक तिब्बती शरणार्थी शिविरमा बस्दै आएकी थिइन्। चीनको हेनान प्रान्तकी ती महिला नेपाली नागरिकका रूपमा भारतमा सन् 2019 देखि बस्दै आएकी थिइन्। उनी भिक्षुको पोसाक लगाएर हिँड्थिन्। भारतका विभिन्न मन्त्रालय र विभागका आसपासमा ती महिलाका शङ्कास्पद गतिविधि देखिएपछि उनलाई पक्राउ गरिएको उल्लेख गरिएको छ। ती जासुसी रहेको आशंका गरिएको छ। उनले के के सूचना सङ्कलन गरेकी थिइन् भन्ने खुलिसकेको छैन। पक्राउ परेकी उनीबाट नक्कली नेपाली नागरिकता बरामद भएको छ। नागरिकतामा उनको नाम डोल्मा लामा लेखिएको छ। दिल्ली प्रहरीले उनीमाथि थप अनुसन्धान गरिरहेको जनाएको छ। मेलम्ची खानेपानी विकास समितिले यही महिनाभित्रै उपत्यकामा पानी ल्याउने गरी आवश्यक सुधार र तयारीको काम अगाडि बढाएको छ। पानी ल्याउन सामान्य सुधारका काम मात्रै गर्नुपर्नेछ। आयोजनाका कतिपय संरचना आयोजनासम्म पुग्ने सडक र पुल नबन्दासम्म तत्काल मर्मत गरेर पानी ल्याउन नसकिएको समितिका प्रवक्ता राजेन्द्र प्रसाद पन्तले बताउनुभयो। स्थायी समाधान नहुँदासम्म वर्षामा पानी ल्याउन रोकेर हिउँदमा मर्मत गरेर ल्याउनु पर्ने अवस्था छ। गत वैशाखमा पानी पुनः वितरण सुरु गरिएकोमा असारदेखि रोकिएको थियो। यो वर्ष असोजमा कम क्षति भएकाले अघिल्लो वर्षभन्दा चाँडै पानी ल्याउन सकिने उहाँले बताउनुभयो। नेपालभाषी समुदायमाथि ठेस पुग्ने गरी कमेडी गरेको आरोपमा स्ट्यान्डअप कमेडियन अपूर्व क्षितिज सिंहलाई प्रहरीले हिरासतमा लिएदेखि नै सामाजिक सञ्जालमा यो बहस तातेको छ। बिहिबार अदालतले थुन्सेको बहसपछि उनलाई 2,50,000 रुपियाँ धरौटीमा छाड्न आदेश दिएको थियो। त्यसपछि अहिले माहौल झन तातेको छ। सार्वजनिक रूपमा माफी माग्दा समेत कमेडी गरेकै आरोपमा एक कमेडियनलाई थुनामा राख्नु र यति ठूलो रकम धरौटी तिराउनु अमान्य भएको भन्दै अन्य कमेडियनहरूले अपूर्वको पक्षमा आवाज उठाएका छन्। यसै सिलसिलामा अर्का स्ट्यान्डअप कमेडियन विशाल गौतमले सबै कमेडियनहरू एकजुट भएर लाग्ने बताउँदै अपूर्वका लागि आर्थिक सहयोग सङ्कलन सुरु गरेका छन्। अपूर्वको बुबाको नाम र खाता नम्बर सहित आफ्नो सामाजिक सञ्जाल मार्फत उनले उक्त जानकारी दिएका हुन्। उनी भन्छन्, अपूर्वमा के बित्यो होला त्यो उनलाई नै थाहा छ। भर्खर मात्र ऊ यति ठूलो रकम तिरेर धरौटीमा निस्केको छ। हामीले उसले पैसा जुटाउन सकेन होला भनेर उसको लागि रकम जुटाउन आँटेका होइनौँ। होला अपूर्वले तिर्न सक्ला, उसको बुबा मास्टर हुनुहुन्छ। कुरा पैसाको होइन, कुरा सपोर्टको हो, कुरा हामीले बोल्दा तिर्नुपर्ने मूल्यको हो। यदि यो देशमा बसेर बोलेको मूल्य चुकाउनुपर्छ भने हामी मूल्य चुकाउन तयार छौँ। हामी सबैजना कमेडियन मिलेर अपूर्वलाई सघाउनेछौँ। आफूले घोषणा गरेको आर्थिक सहयोग पठाउने क्रममा आफू मात्र नभई आयुष श्रेष्ठ, आदर्श मिश्र, पूजन अधिकारी लगायतका कमेडियनहरू पनि संलग्न रहेको उनले जानकारी दिएका छन्। यता अदालतको आदेशपछि रिहा भएका कमेडियन अपूर्व क्षितिज सिंहले मुद्दा जितेरै छाड्ने बताएका छन्। उनले यो आफ्नो मात्र मुद्दा नभएर सबै नेपालीको अभिव्यक्ति स्वतन्त्रताको लागि भएको समेत जनाएका छन्। उनले फेसबुकमा लेखेका छन्, यो देशको व्यवस्था कस्तो छ भन्ने कुराबारे म नेपाली नागरिकलाई भन्न चाहन्छु। यो मुद्दा कति गम्भीर छ भन्ने कुरा थाहा पाउन जरुरी छ। नेपालमा यस्तो खाले मुद्दा पहिलो हो र यसमा के हुन्छ कसैलाई थाहा छैन। यो मुद्दा हारियो भने जसले जसलाई पनि मुद्दा हाल्न मिल्छ, कसैले केही बोल्न पाउँदैन। मान्छे किन देश छाडेर विदेश जान्छन् भन्ने कुरा मैले बल्ल बुझ्दैछु, तर म जान्न यो मुद्दा म जितेरै छाड्छु। सिए पढेको मान्छे हुँ, हार मान्न सिकेको छैन। यो मेरो मात्र मुद्दा होइन, हामी सबै नेपालीको अभिव्यक्ति स्वतन्त्रताको लागि हो। गत साउन र भदौ महिनामा नेपालको हिमाली र पहाडी क्षेत्रको तुलनामा तराईमा बढी मूल्य वृद्धि देखिएको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको चालु आर्थिक वर्षको पहिलो 2 महिना साउन र भदौको आर्थिक विवरणमा उपभोक्ता मूल्य वृद्धि 5.15% बिन्दुले वृद्धि भएको छ। यो अवधिको कुल मूल्य वृद्धि 8.64% छ। गत आर्थिक वर्षमा भने यस अवधिको मूल्य वृद्धि जम्मा 3.49% थियो। गत साउन र भदौमा तराईको मूल्य वृद्धि दर सबैभन्दा धेरै 9.33% छ। पहाडमा 8.82 र हिमाली क्षेत्रमा 6.68% रहेको राष्ट्र ब्याङ्कले उल्लेख गरेको छ। काठमाडौँ उपत्यकाको मूल्य वृद्धि दर भने 7.62% रहेको छ। साउन र भदौमा खाद्यान्नको भाउ 8.17%ले बढ्दा गैर खाद्य पदार्थ 9.02%ले महँगिएको राष्ट्र ब्याङ्कको प्रतिवेदनमा उल्लेख छ। गत आर्थिक वर्षको भदौको तुलनामा 2079 भदौमा खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत फलफुलमा 17.29, घिउ तथा तेलमा 14.53, रेस्टुरेन्ट तथा होटलको सेवा 12.32, मदिराजन्य पेय पदार्थ 10.24, तरकारी 9.94 प्रतिशतले महँगिएको छ। त्यस्तै गैर खाद्य तथा सेवा समूह अन्तर्गत यातायात 23.41, स्वास्थ्य 4.54, फर्निसिङ तथा घरायसी उपकरण 9.25, शिक्षा 9.11 र घरायसी उपभोग्य वस्तुहरूको मूल्य 7.69 प्रतिशतले बढेको छ। शुक्रबार भैरवाका उद्योग व्यवसायी नेपाल राष्ट्र बैंक र बैंकरका नीतिका कारण मारमा परेको भन्दै कालोपट्टीसहित सडकमा प्रदर्शनमा उत्रिए। रूपन्देही उद्योग वाणिज्य सङ्घ मात्र होइन, देशभरका विभिन्न ठाउँमा उद्योगी व्यवसायीहरूले आन्दोलन गर्दै आएका छन्। व्यवसायीहरूले राष्ट्र बैंकको भैरवा कार्यालयमा ब्याजदर वृद्धिको विरोधमा ज्ञापन पत्र समेत बुझाए। यस्तो प्रदर्शन केही दिनदेखि जिल्ला जिल्लामा भइरहेको छ। गत कार्तिकमा सुर्खेतका व्यवसायीले बैंक बहिष्कार लेखेको ब्यानरसहित वीरेन्द्रनगरमा र्याली निकालेका थिए। 2 कार्तिकमा व्यवसायकै आह्वानमा नवलपरासीको बर्दघाट बजारसहित त्यहाँका सबै बैंकहरू बन्द भए। सोही दिन नवलपरासीकै सुनौल बजार पनि बन्द भयो भने 3 कार्तिकमा सुनौल बजारका बैंक तथा वित्तीय संस्थाका साथै नवलपरासीको परासी बजार र बैंक बन्द भए। बिहिबार इटहरीमा पनि उद्योगी व्यवसायी सडकमा आएका छन्। ब्याजदर वृद्धिको विरोधमा व्यवसायीकै आह्वानमा अत्यावश्यक सेवाका रूपमा रहेको बैंक तथा वित्तीय सेवा नै बन्द गराइनु नौलो मात्र नभएर गम्भीर घटना पनि हो। निजी क्षेत्रले बैंक ब्याजदरसहित 1 कार्तिकबाट कार्यान्वयनमा गएको चालु पुँजी कर्जा सम्बन्धी व्यवस्था र ब्याजदर वृद्धिको विरोधमा व्यवसायीले देशव्यापी रूपमा आन्दोलन थालेका छन्। दशैं अगाडि नै मध्य प्रदेशका उद्योगी व्यवसायीले बैंक विरुद्ध नारा लगाउँदै आन्दोलन गरेका थिए भने राष्ट्र बैंकको कार्यालयमा धरना नै दिएका थिए। अब यस्तो आन्दोलन देशभर नै हुन थालेको छ, जसले उद्योगी व्यवसायी र बैंक बीचको टकराव झन बढाउँदै लैजाने देखिएको छ। यस्तो आन्दोलनमा ठूला व्यवसायी घराना, उद्योगी र व्यवसायी भन्दा मध्यम र निम्न मध्यम वर्गका व्यवसायी तथा साना लगानीकर्ताहरू बढी सहभागी देखिन्छन्। अहिले पनि ठूला व्यवसायीको ब्याजदर 11 देखि 12% भन्दा माथि पुगेको छैन। उनीहरूले बैंकसँग बार्गेनिङ गरेर बेस रेटमा 1-2% भन्दा बढी प्रिमियम तिर्दैनन्। तर साना व्यवसायीहरूको बार्गेनिङ पावर हुँदैन। उनीहरूले हिजो तरलता सहज हुँदा बेस रेटमा 2-3% प्रिमियममा कर्जा पाएका थिए। अहिले प्रिमियम बढेर 6-7% पुगेको छ। यसले उनीहरूलाई समस्यामा पारेको छ। बैंकरले राष्ट्र बैंकले बेस रेटमा प्रिमियम जोड्ने व्यवस्था जुन उद्देश्यले ल्याएको थियो त्यसको मर्म बैंकले नबुझेको अर्थशास्त्रीहरूको भनाइ छ। पहुँच हुने ठूलो कर्पोरेट हाउसले तरलता अभावको बेलामा पनि कर्जा पाउने र ब्याजदर पनि बेस रेटमा 1-2% प्रिमियममा आउने अवस्था छ। तर पहुँच नभएका साना व्यवसायलाई एक वर्ष अघि बेस रेटमा 3% प्रिमियम भएको कर्जा अहिले नवीकरण गर्दा बैंकरले 6% प्रिमियम डाम्नु जायज नभएको धेरैको तर्क छ। बैंकरले नै व्यवसायमाथि गरेको भेदभावले गर्दा स्थानीय स्तरबाटै बैंक विरुद्ध मोर्चाबन्दी सुरु भएको छ। यसलाई समयमै समाधान नहुने र बैंकहरू सचेत नहुने हो भने राष्ट्र बैंकले ब्याजदर नियन्त्रण गर्न अर्को हस्तक्षेप गर्न सक्ने अर्थविदहरूको तर्क छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठलाई कारबाहीको माग गर्दै निर्वाचन आयोगमा उजुरी परेको छ। व्यापारीबाट प्रभावित भएर मन्त्री श्रेष्ठले प्रतिबन्धित मदिराको आयात निर्वाचन अगाडि नै खुलाउन लागि परेको भन्दै उपभोक्ता हित संरक्षण मञ्च नेपालले आयोगमा उजुरी दर्ता गराएको हो। निर्वाचनको सङ्घारमा आफै उम्मेद्वार र मन्त्री जस्तो पदमा रहेको व्यक्तिले व्यापारीलाई लाभ पुग्ने गरी मदिराको आयात खोल्न लाग्नु निर्वाचन कसुर ऐनको बर्खिलाप भएको मञ्चले दिएको उजुरीमा उल्लेख छ। सरकारले चारवटा वस्तुको आयात प्रतिबन्धलाई निरन्तरता दिँदा पनि विदेशी विनिमय सञ्चितमा भने सुधार देखिएन। नेपाल राष्ट्र बैंक आर्थिक अनुसन्धान विभागले भदौ मसान्तसम्मको तथ्याङ्कको आधारमा मुलुकको आर्थिक तथा वित्तीय अवस्थाको प्रतिवेदनमा विदेशी विनिमय सञ्चित घटेको जनाएको छ। चालु आर्थिक वर्षको 2 महिनामा विदेशी विनिमय सञ्चित 19 करोड अमेरिकी डलरले घटेको राष्ट्र बैंकले जनाएको छ। 2079 असार मसान्तमा 9 अर्ब 54 करोड डलर रहेको विदेशी विनिमय सञ्चित भदौ मसान्तमा आउँदा 9 अर्ब 35 करोड डलरमा झरेको छ। नेपाली मुद्रामा यस्तो सञ्चित असार मसान्तमा 12 खर्ब 15 अर्ब 80 करोड रहेकोमा भदौ मसान्तमा 2.2%ले कमी आई 11 खर्ब 89 अर्ब 16 करोडमा झरेको राष्ट्र बैंकले जनाएको छ। रेमिट्यान्समा गत आर्थिक वर्षको 2 महिनाको तुलनामा 11.3%ले वृद्धि भई 1 अर्ब 47 करोड डलर पुगेको छ। नेपाली रुपियाँमा रेमिट्यान्स 19.8%ले वृद्धि भई 1 खर्ब 87 अर्ब 4 करोड पुगेकोमा यस अवधिमा आयात घटेसँगै व्यापार घाटा 9.4%ले घटेर 2 खर्ब 44 अर्ब 92 करोडमा झरेको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानको निर्वाचन आयोगले त्यहाँका पूर्व प्रधानमन्त्री इमरान खानलाई 5 वर्षसम्म चुनाव लड्न अयोग्य घोषित गरेको छ। सत्तामा रहँदा लिएका उपहारका बारेमा गलत जानकारी दिएको भन्दै आयोगको 5 सदस्यीय बेन्चले उनलाई चुनाव लड्न अयोग्य घोषित गरेको हो। संविधानको धारा 63(2) को मातहत इमरान खानले उपहारबारे ढाँटेको भन्दै सङ्घीय संसदका सभामुख समक्ष उनी विरुद्ध उजुरी दिएका थिए। इमरानले प्रधानमन्त्री हुँदा उपहार लिएको तर उनले निर्वाचन आयोगमा बुझाएको सम्पत्ति विवरणमा यसलाई समावेश नगरेको आरोप लगाइएको थियो।
त्यही मुद्दामा सुनवाई गर्दै प्रमुख निर्वाचन आयुक्त सिकन्दर सुल्तान राजा नेतृत्वको बेन्चले इमरानले 5 वर्ष चुनाव लड्न नपाउने फैसला गरेको हो। आयोगले गरेको फैसला अनुसार गलत बयान दिएको आरोपमा इमरानमाथि कारबाही सुरु हुनेछ। पूर्व क्रिकेट कप्तान समेत रहेका इमरान क्रिकेटबाट सन्यास लिएपछि राजनीतिमा लागेका थिए। इस्लाम पाकिस्तान तहरिक ए इन्साफका अध्यक्ष रहेका उनी अगस्त 2018 देखि अप्रेल 2022 सम्म पाकिस्तानको प्रधानमन्त्री बनेका थिए। एक हप्ता अघि भएको उपचुनावमा उनी 7 ठाउँबाट सङ्घीय संसदको उम्मेद्वार बनेकोमा ऐतिहासिक रूपमा 6 ठाउँमा निर्वाचित भएका थिए। 79 जना बालबालिकाको मृत्यु भएपछि इन्डोनेसियाले सिरप र झोल औषधि बिक्रीमा रोक लगाएको छ। ती बालबालिकाले प्रयोग गरेको सिरपमा मृगौलालाई हानि गर्ने तत्त्व रहेको र त्यसैका कारण उनीहरूको मृत्यु भएको इन्डोनेसियाको दाबी छ। उसले यो औषधिका कारण बालबालिकाको मृगौलामा घाउ भएको र त्यसले उनीहरूको मृत्यु भएको दाबी गरेको छ। बालबालिकाको स्वास्थ्यमा गम्भीर असर गर्ने र मृत्यु नै हुने औषधिको प्रयोगमा रोक लगाइएको इन्डोनेसियाले बताएको छ। तर उसले प्रतिबन्ध लगाएका औषधि इन्डोनेसियाकै उत्पादन हुन् वा विदेशी उत्पादन हुन् भन्ने बारे केही बताएको छैन। यसअघि पश्चिम अफ्रिकी देश गाम्बियामा भारतमा उत्पादन भएका खोकीको झोल औषधिमा भएकै तत्त्वका कारण 70 जना बालबालिकाको मृत्यु भएको पाइएको थियो। यसअघि विश्व स्वास्थ्य सङ्गठनले भारतमा बनेका केही झोल औषधिमा प्रतिबन्ध लगाएको थियो। इन्डोनेसियाका अधिकारीहरूले गाम्बियामा प्रयोग भएकै ब्रान्डका औषधिको बिक्री वितरण आफूहरूकोमा नभएको पनि स्पष्ट पारेको छ। अब केही खेल प्रसङ्ग। स्कटल्यान्डलाई 5 विकेटले हराउँदै जिम्बाब्वे T20 विश्वकप क्रिकेटको सुपर 12मा पुगेको छ। शुक्रबार भएको समूह बीको दोस्रो खेलमा स्कटल्यान्डले दिएको 133 रनको लक्ष्य जिम्बाब्वेले 18.3 ओभरमा 5 विकेट गुमाएर भेटायो। जिम्बाब्वेलाई भेटाउन जिम्बाब्वेका ओपनर कप्तान क्रेग एर्विनले 58 तथा सिकन्दर राजाले 40 रन बनाए। यसअघि बेलरिभ हार्वर्ड ओभलमा टस जितेर ब्याटिङ गरेको स्कटल्यान्डले 20 ओभरमा 6 विकेट गुमाउँदै 132 रन बनाएको थियो। दुई पटकको विजेता वेस्ट इन्डिज ICC T20 विश्वकपको समूह चरणबाटै घर फर्किएको छ। अस्ट्रेलियामा शुक्रबार भएको खेलमा आयरल्यान्डसँग 9 विकेटको फराकिलो अन्तरले पराजित हुँदै वेस्ट इन्डिज T20 विश्वकपबाट बाहिरिएको हो। वेस्ट इन्डिजसँगको जितसँगै आयरल्यान्ड सुपर 12मा पुगेको छ। वेस्ट इन्डिजले दिएको 147 रनको लक्ष्य पछ्याएको आयरल्यान्डले 17.3 ओभरमा 1 विकेट गुमाउँदै भेट्टायो। आयरल्यान्डलाई जिताउँदै सुपर 12मा पुर्याउन ओपनर ब्याट्सम्यान पल स्टर्लिङले 66 रनको अभिजित पारी खेलेका थिए। उनले 48 बलमा 6 चौका र 2 छक्का प्रहार गरेका थिए। यसअघि टस जितेर ब्याटिङ गरेको वेस्ट इन्डिजले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 146 रन बनाएको थियो। वेस्ट इन्डिजका लागि ब्रान्डोन किङले सर्वाधिक 62 रनको अभिजित पारी खेलेका थिए। उनले 28 बलमा 6 चौका र 1 छक्का प्रहार गरेका छन्। Bharat, Afghanistan, Pakistan, England, New Zealand, Australia, दक्षिण अफ्रिका र बङ्गलादेश भने सिधै सुपर 12मा पुगेका थिए। केही अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। टर्कीका राष्ट्रपतिले उनको एक सल्लाहका कारण सामाजिक सञ्जालमा आलोचनाको सामना गरिरहेका छन्। विपक्षी रिपब्लिकन पिपल पार्टीका एक नेता अहमद अली अबेललाई बुधबार आफ्नो जस्टिस एन्ड डेभलपमेन्ट पार्टीमा भित्राउने क्रममा उनले भनेका कुरालाई लिएर विरोध भएको छ। कार्यक्रममा मोहम्मद आफ्नै श्रीमतीसँगै आएका थिए। त्यहाँ उनले मेहमतलाई उनका कति सन्तान छन् भन्ने प्रश्न गरेका थिए। जवाफमा मेहमतले उनीसँग एक बच्चा भएको बताए। जवाफ सुनेपछि उनले मेहमतकी श्रीमतीसँग थप सन्तान हुनुपर्ने सल्लाह दिएका थिए। मेहमतले आफ्नी श्रीमती PhD गरिरहेकी र यो उनको क्यारियरका लागि महत्त्वपूर्ण भएको जवाफ फर्काएका थिए। जवाफमा राष्ट्रपतिले भने बच्चा पनि महत्त्वपूर्ण हुन्छ, बालबालिकाको संख्या अझै बढाउनुपर्छ। हेर्नुहोस् त, कुर्दिस वर्कर्स पार्टीका कार्यकर्ताले 5, 10 अझ 15सम्म बच्चा पाइरहेका छन्। अफ्रिकी मुलुक सुडानमा पछिल्ला 2 दिनमा भड्किएको जातीय हिंसामा करिब 150 जनाभन्दा बढीको मृत्यु भएको छ। सुडानको दक्षिणी ब्लू लाइन राज्यमा जग्गाको स्वामित्व सम्बन्धी विवादमा झडप हुँदा ठूलो संख्यामा मानिसहरूको मृत्यु भएको हो। मृत्यु हुनेमा महिला, बालबालिका र वृद्ध वृद्धाहरू धेरै रहेको स्थानीय अस्पतालले जनाएको छ। सोही घटनामा करिब 100 जना मानिसहरू घाइते भएका छन्। घाइतेहरूलाई अस्पताल भर्ना गरिएको जनाइएको छ। सुडानको राजधानी खार्तुमबाट 500 किलोमिटर दक्षिणमा पर्ने उक्त राज्यमा गाउँलेहरूका घरमा आगो लगाइनुका साथै मनोमानी ढङ्गले गोली प्रहार गरेर हत्या गरिएको जनाइएको छ। गत साता पनि उक्त क्षेत्रमा करिब 200 जना मानिसको मृत्यु भएको थियो। साथै 300 बढी मानिस घाइते भएको राष्ट्रसङ्घीय अधिकारीहरूले बताएका छन्। सोही क्षेत्रमा हौसा र बोटा समुदायबीच जग्गाको स्वामित्वलाई लिएर बारम्बार झडप हुँदै आएका छन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। आज हामीले जाडोमा हिटर प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन् यो सम्बन्धी जानकारी लिएर आएका छौँ। जाडो महिना र चिसो बढ्दै गएपछि हिटरको अत्याधिक प्रयोग हुने गर्छ। जाडोबाट बच्नका साथै चिसोबाट बच्न अन्य धेरै प्रकारका ताप दिने उपकरण तथा सामानहरू प्रयोग हुने गर्छ। धेरै मानिसहरू न्यानोका लागि तातो हावा फाल्ने उपकरण तथा हिटरको प्रयोग गर्ने गर्छन्। यद्यपि यसले मानिसको छालामा पार्ने असरको विषयमा धेरै मानिसहरू अनभिज्ञ छन्। हिटर बाल्दा ध्यान नदिँदा आगलागी र निसासिएर मानिसहरूको मृत्यु घटना धेरै भएका छन्। त्यसैले हिटर चलाउँदा आफ्नो र परिवारको स्वास्थ्यमा ध्यान दिनु जरुरी छ। हिटर नजिकै कुनै पनि कागज, ब्ल्याङ्केट जस्ता सजिलै जल्न सक्ने सामग्रीहरू राख्नु हुँदैन। मानिसको आवतजावत हुने स्थानमा हिटर राख्नु हुँदैन। विशेष गरी बच्चाको पहुँचबाट हिटरलाई टाढा राख्नुपर्छ। हिटरलाई बेला बेलामा बन्द गर्ने र कोठा खोल्ने गर्दै जानुपर्छ। प्रयोग नभएको बेलामा हिटर बन्द गर्नु राम्रो हुन्छ। कोठा बन्द गरेर हिटर बाल्दा यसबाट आउने कार्बन मोनोक्साइडले मानिसको स्वास्थ्यमा निकै नकारात्मक असर गर्छ। हिटर बन्द गरेर मात्र सुत्नुपर्छ। हिटर चलाउँदा भेन्टिलेटर खुल्ला राख्नुपर्छ, जसका कारण हावा आवजावत गर्न सकोस्। हिटर बालेर सुत्दा मानिसको ज्यान धेरै जाने गर्छ। यो कुरामा विशेष ध्यान दिनुपर्छ। हिटर बाल्दा जहिले पनि झ्यालको भेन्टिलेटर अर्थात् केही हावा आउने ठाउँ छोड्नुपर्छ। मुटु तथा श्वास प्रश्वास जस्ता समस्या भएका मानिसले एयर ब्लोअरको प्रयोग गर्नु हुँदैन। छालाका लागि पनि हिटरको प्रयोग राम्रो हुँदैन। लामो समय हिटरमा बस्दा छाला सुक्खा हुन पुग्छ। यसका साथै हिटरले आँखा पनि सुक्खा बनाउँछ। यदि कोठामा हिटर चलिरहेको छ भने समय समयमा पानी खाइरहनुपर्छ। यसका साथै चिया, कफी वा सुप पिइरहनु राम्रो हुन्छ। यसले छाला सुक्खा हुन केही कम गर्न सक्छ। सम्भव भएसम्म हिटरको विकल्प खोज्ने, न्यानो कपडा लगाउने र न्यानो भइराख्ने, झ्यालमा बाक्लो पर्दा राख्दा पनि चिसो केही कम गर्न सकिन्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै हाम्रो भिडियो सामग्रीलाई एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्।